गर्छु। मैले यो एउटा सुरुमा हामी त्यो क्वेसन्स पछि चाहिँ यो क्वेसन सम्झिरह्यो भने पछाडि चाहिँ गएर त्यो स्लाइडमा चाहिँ नि जोड्न सजिलो हुन्छ भनेर तपाईँहरूलाई पनि यस्तो क्वेसन थियो, यस्तो आयो भन्ने हुन्छ भनेर मैले यहाँ सुरुमै देखाउन खोजेँ। र नेपालमा हालै गरिएका समावेशीकरणका प्रयासहरू चाहिँ नि बताउनुहोस् बुँदागत रूपमा भनेर भनेको रहेछ। समावेशीकरणले लोकतन्त्र सुदृढ गर्छ भन्ने यो भनाइका सम्बन्धमा आफ्ना तर्कयुक्त धारणा प्रस्तुत गर्नुहोस् भने अब यसमा चाहिँ अलिकति विश्लेषणात्मक विषय लेख भने तर यही भएको कुरोलाई मिलाएर चाहिँ त्यो एक डेढ पानामा चाहिँ नि यो राख्ने हो होइन। किन चाहिँ यो समावेशीकरणको चाहिँ महत्त्व के हो, लोकतन्त्रको पिलर समावेशी लोकतन्त्र पढिसकेपछि हामीले त्यो लेख्न सक्छौँ। अब लोकतन्त्र भन्नाले के बुझ्नुहुन्छ भनेर ठाडै अब यो फर्स्ट क्वेसनमै यो जेनरल आयो यसमा चाहिँ होइन, र यसको आधारभूत सिद्धान्तहरू लेख्नुहोस् भनेर भन्यो। समावेशीकरण भनेको के हो, यसका क्षेत्रहरू संक्षेपमा उल्लेख गर्नुहोस् भनेर, लोक समावेशीकरण के हो र यसको क्षेत्रहरू बताउनुहोस् भनेर यस्तै सिधा स्ट्रेट क्वेसनहरू चाहिँ धेरै आउँछ विश्लेषण भन्दा पनि। समावेशी लोकतन्त्र भनेको के हो, यस नेपालको सन्दर्भमा समावेशी लोकतन्त्रको महत्त्वबारे चर्चा गर्नुहोस् भनेर पनि कहिलेकाहीँ सोध्ने गरेको छ। त्यस्तै समावेशी विकासको अवधारणालाई चर्चा गर्दै समावेशीकरणका आयामहरू के के हुन सक्छन् उल्लेख गर्नुहोस् भनेर नि सोध्न सक्छ। त्यस्तै लोकतन्त्रका लागि आवश्यक शर्तहरूको बारेमा चर्चा गर्नुहोस् भनेर सोध्न सक्छ। अब यस्ता क्वेसन्सहरू चाहिँ अब यताउता गरेर आउँछन्, तर मूलभूत रूपमा यति कुरा जानेपछि यो शीर्षकमा हामी प्राविधिक उसलाई चाहिँ नि कभर गर्छ भन्ने मेरो बुझाइ हो। र साथीहरूले अब लास्टमा चाहिँ नि होइन अरू पनि केही क्वेसन्सहरू छन् भने चाहिँ उठाउनु होला होइन। अब सुरुमा जाँदाखेरि लोकतन्त्र भनेर अहिले क्वेसन नै आएको थियो नि, लोकतन्त्रको चाहिँ लोकतन्त्र भनेको के हो भनेर स्ट्रेट फरवर्ड क्वेसन सोधेको थियो होइन। अब यसलाई चाहिँ नि त्यही भएर हामीले बुझाइ चाहिँ अब अलिकति नर्मल्ली चाहिँ लोकतन्त्र भनेको यो हो भन्ने चाहिँ चार पाँचवटा बुलेटमा चाहिँ राखिरह्यौँ भने पछि त्यहाँ गएर लेख्न सजिलो हुन्छ। हामीलाई समस्या के छ भन्दाखेरि अर्को क्वेसन प्रशासनको 25 नम्बरको जस्तो चाहिँ नि हामीसँग धेरै टाइम हुँदैन सोचेर अनि मिलाएर पछाडि लेखौँला भनेर, किनभने त्यो टक्क जाने बित्तिकै तपाईँ एक मिनट आधी मिनट जतिमा सोचेर खुइँ खुइँ लेख्नुपर्छ। अलिकति चाहिँ तयारी गरेर गइएन भने चाहिँ त्यहाँ लेख्नलाई चाहिँ अलिक गाह्रै पनि हुन्छ। त्यही भएर चाहिँ अलिकति यो यसलाई रिपिटेडली हेर्ने अनि अब अलिकति मेमोराइज पनि गर्नुपर्ने चाहिँ हुन्छ वास्तवमा। त्यही भएर लोकतन्त्रको चाहिँ नि कसरी सुरुवात गर्ने भन्दाखेरि जस्तो नर्मल्ली हाम्रो बुझाइको कस्तो छ भनेर जाँदा पनि हुन्छ। जस्तो मैले स्लाइड फर्स्टमा चाहिँ जस्तो साधारणतया जनताले खुल्ला प्रतिस्पर्धाबाट को माध्यमबाट आफ्नो शासक छान्ने पाउने व्यवस्थालाई लोकतन्त्र भनिन्छ भन्ने, जस्तो हाम्रो नर्मल्ली चाहिँ 46 सालको जनआन्दोलन पछाडि चाहिँ लोकतन्त्र ल्याइयो भन्ने छ होइन। लोकतन्त्र ल्याउने बित्तिकै अब हुन चाहिँ राजनीतिक रूपमा चाहिँ नि हामीले ट्रान्सफर्मेसन गर्ने कुरालाई मात्रै लोकतन्त्र भन्ने बुझाइ छ नर्मल्ली चाहिँ। अब तर त्यो राजनीतिक मात्रै होइन, अहिले हामी आउँछौँ समावेशी लोकतन्त्र को कुरा गर्दाखेरि पनि अब अरू विषय अरू चाहिँ आयामहरू पनि आउँछन्। तर चाहिँ अब हामीले सुरुवात गर्दा चाहिँ सामान्यतया यो बुझाइ छ होइन जस्तो भनेर जाने र समग्रमा चाहिँ लोकतन्त्रले चाहिँ कुनै वर्ग विशेषको शासन नभई जनताको शासन हो भन्नेमा चाहिँ अलिकति इम्फासिस गर्छ भनेर जाने। जस्तो अब्राहम लिङ्कनले चाहिँ भन्नुभएको छ जनताको लागि जनताद्वारा सञ्चालन हुने जनताको शासन नै चाहिँ तपाईँको लोकतन्त्र हो भनेर भन्नुभएको छ। त्यो कोट गर्दा पनि हुन्छ, यो democracy is by the people होइन, फर the people अनि भनेर जुन अब्राहम लिङ्कनले भन्नुभएको छ, यो राख्दाखेरि चाहिँ अलिकति नम्बर चाहिँ नि आउँछ होइन। त्यही भएर चार पाँचवटा यो चिजहरूलाई चाहिँ नि यो जनताले जनताको लागि चाहिँ नि काम गर्ने रहेछ, कानुनी शासन हुने रहेछ होइन, जनता चाहिँ नि सरकार चाहिँ जनताप्रति उत्तरदायी हुने रहेछ, जुन मैले बुलेटमा राखेको छु। लोकतन्त्र एक व्यापक मान्यता हो, लोकतन्त्रमा जनता नै राज्य सत्ताका स्रोत मानिन्छन् भनेर चाहिँ यो यस्ता चिजहरू चाहिँ बुलेटमा, फेरि बुलेटमा लेख्ने है, हामीले लेख्दाखेरि धेरै लामो लेख्नु पर्दैन। जस्तो लोकतन्त्रको बारेमा सोधेको छैन, अरू सोधेको छ, एक लाइन लेख्नु मन लाग्यो भने चाहिँ जस्तो स्टार्टिङ चाहिँ इन्ट्रोडक्सन भनेको एक लाइन मात्रै लेख्ने, किन हामीलाई अरूलाई जस्तो टाइम हुन्न। त्यही भएर लोकतन्त्रको चाहिँ डाइरेक्ट क्वेसन नसोधेर लोकतन्त्रका चाहिँ होइन अरू चाहिँ नि महत्त्व के हुन्, लोकतन्त्रका किसिम के हुन् भनेर अरू अरू खुच्रे क्वेसन आयो भने एक लाइनमा चाहिँ नि होइन जनताको लागि जनताद्वारा सञ्चालन हुने जनताको शासनलाई लोकतन्त्र भनिन्छ भनेर एक लाइन लेख्ने, अनि सिधै चाहिँ नि विषयमा प्रवेश गरेर चाहिँ नि यही चार पाँचवटा बुलेट लेखिदिने, अनि त्यसपछि निष्कर्ष लेखिदिने जानुपर्छ। जस्तो दुईवटा छन् भने, दुईवटामा डिभाइड छन् भने तपाईँको के गर्ने भन्दाखेरि चार पाँचवटा बुलेटमा गर्ने। अब एउटै क्वेसन छ भने पाँचवटा छ भने सकेसम्म आठवटा, अब अलि आउँछ भनेदेखि 10वटासम्म बुलेट लेख्दा नि हुन्छ, सात आठवटा बुलेट लेख्दा चाहिँ पर्छ, फेरि नभए चाहिँ नि नम्बर चाहिँ दिँदैनन्। अब यो हेर्दै हुन्छ, फेरि जाँचकीलाई हेर्दा नि हुन्छ। 3 नम्बर 3.5 नम्बर ल्याउनलाई चाहिँ अब इन्ट्रोडक्सन पनि लेख्नु पऱ्यो, अनि बुलेटमा सात आठवटा बुलेटमा यसरी लेख्नु पऱ्यो र अनि निष्कर्ष पनि लेख्यो भने चाहिँ अब 3, 3.5 चाहिँ दिनुहुन्छ हाम्रो जाँचकीहरूले होइन। त मान्छे हेरेर हुन्छ फेरि, तर नर्मल्ली शैली चाहिँ त्यो हो।
यो भनेर मैले चाहिँ यहाँ तपाईँलाई यो पछि स्लाइड त आइहाल्छ, त्यसमा चाहिँ जस्तो लोकतन्त्रको कुरा गर्दाखेरि चाहिँ जनताले जनतालाई गर्ने शासन हो भनेर चाहिँ एउटा स्टेटमेन्ट दिनु पऱ्यो। त्यसपछि चाहिँ यो कानुनी शासन चाहिँ यसमा कानुनी शासन चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा छुटाउनु भएन। सरकार चाहिँ जनताप्रति उत्तरदायी हुन्छ भन्ने विषयलाई नै हामीले छुटाउनु भएन। र चाहिँ यो चाहिँ अलिकति बहुआयामिक हुन्छ भनेर पनि लेख्दा पनि हुन्छ त्यसरी, किनभने त्यो पछि आउनेलाई पनि जोडेर चाहिँ नि अब चाहिँ हामी यो अहिले सिलसिलेवार रूपमा स्लाइडमा पढ्ने कुरालाई चाहिँ नि हामीले लेख्दाखेरि त धेरै कुरा हामीले पढेका हुन्छौँ, त्यसलाई मिलाएर चाहिँ जोड्नुपर्छ। अब लोकतन्त्रको परिचयमा चाहिँ यति कुरा राख्दाखेरि चाहिँ नि हुन्छ। यो मैले चाहिँ अलिक बढी नै राखिदिएको छु होइन, यो 1 2 3 4 5 6वटा छ, यति धेरै चाहिँ अब त्यहाँ लेखिन भ्याइन्न। यही लोकतन्त्र भनेको के हो भनेर आउँदाखेरि पनि 3-4वटा विषयमा चाहिँ बुलेट्सहरू लेख्ने अनि चाहिँ नि अरू के सोधेको छ त्यसमा जानुपर्छ। अब लोकतन्त्र भनेको के हो भनेर आइसकेपछि चाहिँ अब आउँछ ठाडै, हाम्रो ठाडै क्वेसन आउँछ हेर्नुहोस् होइन। लोकतन्त्र त नर्मल्ली फेरि लेख्न पनि सकिन्छ, लोकतन्त्र भनेको के हो भने चाहिँ दुई चारवटा हेरिसकेपछि अलिकति होइन आधी पाना जति लेख्न पनि सकिन्छ। त्यही भएर नम्बर चाहिँ नि अब कति राम्रोसँग लेखाएको छ भन्ने अलि 0.5 बढी आउने हो, नभए चाहिँ नम्बर चाहिँ नि आउँछ नै। तर चाहिँ नि अब यो सिद्धान्त के हुन् भन्ने चाहिँ याद राख्नु पऱ्यो। जस्तो आधारभूत सिद्धान्त, लोकतन्त्रका आधारभूत सिद्धान्तहरू चाहिँ नि प्रस्तुत गर्नुहोस् होइन, अथवा लोकतन्त्रका आधारभूत सिद्धान्तहरूको बारेमा चर्चा गर्नुहोस् भनेर सोधिदिन्छ हामीलाई त। अनि त्यो भनेपछि चाहिँ यो 6-7वटा चाहिँ यो तपाईँ याद भयो भने अनि यसलाई चाहिँ डिस्क्रिप्सन गर्ने एक लाइन दुई लाइनमा चाहिँ, जस्तो लोकतन्त्रका आधारभूत सिद्धान्तहरू के रहेछन् भने एउटा समानता रहेछ, इक्विटी होइन। लोकतन्त्र भनेको सबैलाई चाहिँ नि सबै वर्ग तह तबकालाई चाहिँ नि होइन समान व्यवहार गर्ने भने चाहिँ लोकतन्त्र रहेछ भने चाहिँ यसलाई समानतालाई एउटा एक अथवा दुई लाइनमा चाहिँ डिस्क्राइब गरिदिने। तर यो चिज चाहिँ नि कण्ठ हुनु पऱ्यो। त्यसपछि लोकतन्त्रमा स्वतन्त्रता हुने रहेछ होइन, सबैलाई फ्रिडम हुने रहेछ, वाक स्वतन्त्रता भन्छौँ हामी होइन, अब हिँड्ने होइन, अरू आफूले चाहेको बोल्ने होइन, अरूलाई अब क्वेसन गर्ने, यस्ता स्वतन्त्रता चाहिँ हामीलाई हुन्छ भनेर चाहिँ एउटा बुलेटमा यसरी नै लेख्ने, स्वतन्त्रता भनेर राख्ने अनि डबल कोलम दिएर चाहिँ यो अलिकति एक दुई लाइन चाहिँ यसको चाहिँ डिस्क्रिप्सन गर्नुपर्छ। त्यस्तै अब लोकतन्त्रमा चाहिँ भातृत्व चाहिँ इम्पोर्टेन्ट हुने रहेछ भनेपछि हाम्रो चाहिँ जस्तो सम्बन्ध होइन, जस्तो हाम्रो एक अर्काप्रति चाहिँ नि हामीले चाहिँ नि होइन सौहार्दपूर्ण चाहिँ नि व्यवहार गर्नुपर्ने, भातृत्व रहनुपर्ने, यो चाहिँ नि लोकतन्त्रको चाहिँ नि एउटा आधारभूत सिद्धान्त हो भन्ने हिसाबले चाहिँ यो पनि राख्नु पर्यो। त्यसपछि जनता चाहिँ सार्वभौम हुन्छ, जस्तो अहिले नि भने जनताको लागि चाहिँ नि होइन जनताले गर्ने शासन भन्छ, जनताप्रति चाहिँ नि सरकार उत्तरदायी हुने रहेछ भने चाहिँ यो चाहिँ इम्पोर्टेन्ट भयो अब यसमा पनि। त्यसपछि सार्वभौम जनता चाहिँ सार्वभौम हुन्छन् भन्ने चाहिँ यो एउटा आधारभूत सिद्धान्तमा पर्यो। त्यसपछि मौलिक हक, जस्तो लोकतन्त्रमा चाहिँ मौलिक हक चाहिँ जनताको चाहिँ मौलिक हक डिफाइन हुन्छ, जस्तो हाम्रो संविधानमा पनि मौलिक हक डिफाइन गरिएको छ। यो चाहिँ यो लोकतन्त्रमा चाहिँ जनताका मौलिक हक चाहिँ कानुनी रूपमा नै डिफाइन गरेको हुन्छ र यसलाई चाहिँ हामीले यो चाहिँ नि संविधानको अनुसार चाहिँ कानुन बनाएर चाहिँ जनतालाई चाहिँ मौलिक हक कार्यान्वयन गर्नलाई चाहिँ उनीहरूलाई बेनिफिट गर्नलाई चाहिँ अघि लगिन्छ भनेर चाहिँ हामीले केही स्टेटमेन्ट चाहिँ त्यहाँ अलिकति डिफाइन गर्नुपर्ने हुन्छ। अर्को चाहिँ जनता चाहिँ साध्य हो, किनभने यो चाहिँ हामी चाहिँ नि पुग्ने के हो भने जनतासम्म पुग्ने। लोकतन्त्रको आधारभूत चाहिँ नि तपाईँको एकदम चाहिँ मूल सिद्धान्त नै के हो भने जनता चाहिँ नि सबभन्दा माथि, जनतालाई सबभन्दा माथि राख्छ होइन। जनता हाम्रो लोकतन्त्र ल्याउनु भनेको जनता चाहिँ नि बेनिफिसियरी जनता हो, जनतालाई चाहिँ नि सुख हुनु पऱ्यो, समृद्धि हुनु पऱ्यो होइन, जनताले सेवा पाउनु पऱ्यो भन्ने हिसाबले साध्य चाहिँ जनता हो भन्ने हिसाबले चाहिँ यसको चाहिँ आधारभूत सिद्धान्त जनता चाहिँ साध्य हुन् भनेर चाहिँ हामीले लेख्नुपर्छ। त्यस्तै चाहिँ अर्को चाहिँ कल्याणकारी राज्य, जस्तो लोकतन्त्रमा चाहिँ राज्यले चाहिँ जस्तो कल्याणकारी चाहिँ नि योजनाहरू लिएर आउँछन् होइन, जस्तो चाहिँ जस्तो हाम्रो चाहिँ नि जस्तो यो सामाजिक न्याय चाहिँ नि लाई चाहिँ अगाडि बढाउनलाई चाहिँ कल्याणकारी राज्यको भूमिका निर्वाह गर्दै चाहिँ नि सोसियल प्रोटेक्सनका कुराहरू चाहिँ लोकतन्त्रमा चाहिँ राज्यले विभिन्न स्किमका द्वारा चाहिँ ल्याएको हुन्छ भनेर चाहिँ एउटा लेखिदिनुपर्छ। अनि यसले चाहिँ यति कुरालाई चाहिँ हामी आफैले पनि अनुभवको आधारमा लेख्न नि सकिन्छ। जस्तो लोकतन्त्रको महत्त्व के भन्दाखेरि सबै मानिसमा समान व्यवहार हुने भयो। लोकतन्त्रको आए पश्चात चाहिँ अब अहिले हामीले चाहिँ नि तपाईँको चाहिँ नि पहिला जस्तो चाहिँ नि होइन, जस्तो पञ्चायतमा जसरी चाहिँ नि हुन्थ्यो अथवा राणा शासनको बेला हुन्थ्यो कस्तो हुन्थ्यो होइन, त्यो अनुसारको चाहिँ नि व्यवहार नभएर सबैलाई चाहिँ इक्वल चाहिँ नि अपर्च्युनिटिज चाहिँ नि होइन हुन्छ भन्ने एउटा चाहिँ भएको हुनाले यसले चाहिँ अब यसको महत्त्व राख्छ भनेर हामीले चाहिँ स्टेटमेन्ट दिनु पऱ्यो। अर्को चाहिँ नि स्वतन्त्रताको चाहिँ यसले सुनिश्चितता गर्छ। जस्तो त हामीले चाहिँ नि वाक स्वतन्त्रता भन्छौँ होइन, जस्तो घुम्ने स्वतन्त्रता, डुल्ने स्वतन्त्रता, बोल्ने स्वतन्त्रता होइन, जस्तो भनेपछि हरेक कुराको चाहिँ नि फ्रिडम चाहिँ नि लोकतन्त्रले दिन्छ भन्ने कुरालाई चाहिँ छुटाउनु भएन। अर्को चाहिँ अब सामाजिक नवीकरण र रूपान्तरण गर्न, जस्तो चाहिँ अब तपाईँको समाजलाई चाहिँ समाजमा चाहिँ विभिन्न तबकाका विभिन्न मानिसहरू हुन्छन् होइन। अब उनीहरूलाई चाहिँ तपाईँको हामी समावेशी विकास पनि भन्छौँ अहिले, जस्तो होइन समावेशी विकास पनि यसमा आउँछ। अब समावेशी विकास ल्याउनलाई पनि समाजका भएको समाजलाई चाहिँ रूपान्तरण गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ लोकतन्त्रको चाहिँ एउटा पिलर हो भनेर भनिन्छ। त्यस्तै अर्को चाहिँ अब सांस्कृतिक बहुलवादमा विश्वास अभिवृद्धि गर्न भनेपछि किन अब हाम्रो चाहिँ समाजमा चाहिँ विभिन्न चाहिँ नि हामीहरू विविधताको समाज छ हाम्रो होइन। अब हाम्रो चाहिँ अहिले हामी धेरै जाति भाषा भाषीहरू छौँ। अब यी सबै यो हाम्रो अझ देशमा चाहिँ सांस्कृतिक बहुलवाद चाहिँ धेरै छ भनिन्छ। अब यस्तो धेरै चाहिँ नि डाइभर्सिटी भएको ठाउँमा चाहिँ तपाईँको होइन यसलाई चाहिँ नि त्यो सबैलाई चाहिँ ट्रस्ट चाहिँ नि लिएर आउन, ट्रस्ट मेन्टेन गर्न चाहिँ नि लोकतन्त्रको महत्त्व रहन्छ भनेर हामीले भन्नु पऱ्यो। त्यस्तै चाहिँ अब होइन विविधता र बहुलवादलाई चाहिँ प्रवर्धन गर्न भनेर चाहिँ एउटा जस्तो विविधता व्यवस्थापनको एउटा पाटो हुनसक्छ भनेर चाहिँ हामीले लोकतन्त्रको महत्त्व चाहिँ नि उजागर गर्न सक्छौँ। त्यस्तै चाहिँ अब सामान्य जनताका आवश्यकतालाई पुरा गर्न चाहिँ जस्तो यो चाहिँ लोकतन्त्रले चाहिँ नि तपाईँको चाहिँ नि समावेशी विकास गर्दै सबै चाहिँ समाजमा भएका सबै चाहिँ नि होइन तबका सबैलाई चाहिँ नि इक्वल अपर्च्युनिटी दिने मान्यता राख्ने भएर सबैलाई चाहिँ को आवश्यकतालाई चाहिँ पुरा गर्नलाई चाहिँ नि यो लोकतन्त्रको चाहिँ महत्त्व रहन्छ भनेर चाहिँ नि यो स्टेटमेन्ट दिन सकिन्छ। यसलाई आफ्नो तरिकाले डिस्क्रिप्सन गरेर लेख्न पनि सकियो र यसमा थप्छन् भने केही राख्दा पनि हुन्छ, तर मेजर चाहिँ नि चार पाँचवटा हामीले बुँदा लेख्ने हो लोकतन्त्रको महत्त्व के छ भन्ने हिसाबमा चाहिँ नि यसरी चाहिँ नि हामीले बताउँदा हुन्छ। अब कहिलेकाहीँ चाहिँ लोकतन्त्रको लागि आवश्यक शर्तहरू के के हुन सक्छन् भन्ने एङ्गलबाट पनि सोधिन सक्छ। अब यस्तो भयो भने जस्तो अब कति कुरा त हामीलाई नर्मली नै थाहा पनि हुन्छ, अब त्यो लेख्न नि सक्छौँ, तर नर्मली चाहिँ अब अलिकति याद राखिएन, अलिकति हेरिएन भने चाहिँ त्यो जाँचमा गएर लेख्न चाहिँ नसकिने रहेछ हाम्रै मेरो अनुभवले पनि होइन। पनि थाहा भयो होइन, त्यहाँ सोच्न भ्याइँदैन, अनि एक दुईवटा आयो अनि के हो अलमल भइरहने। त्यही भएर यस्ता बुँदाहरू चाहिँ नि अलिकति मेमोराइज भयो भने चाहिँ अनि अरू त डिस्क्रिप्सन चाहिँ गर्न सकिन्छ। जस्तो अब लोकतन्त्रको लागि चाहिँ आवश्यक शर्तहरूमा चाहिँ एउटा चाहिँ नागरिकको शिक्षा चाहिँ इम्पोर्टेन्ट एउटा शर्तको रूपमा चाहिँ नि रहन्छ। जस्तो हरेक नागरिक चाहिँ नि अब लाई चाहिँ एजुकेसन पुग्नु पऱ्यो, उनीहरू शिक्षित हुनु पऱ्यो होइन। जब बिना शिक्षाको चाहिँ तपाईँको लोकतन्त्रको चाहिँ नि हामीले चाहिँ नि लाभ लिन सक्दैनौँ भन्ने एङ्गलले यो नागरिक शिक्षा चाहिँ लोकतन्त्रको लागि चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ नि एउटा चाहिँ नि प्रेरित अथवा शर्त हो भनेर हामीले चाहिँ बुझ्नु पऱ्यो। त्यस्तै चाहिँ अब राजनीतिक चाहिँ नि जागृति, राजनीतिक जागृति भन्नाले अब जस्तो पोलिटिकल चाहिँ अवेरनेस भएन होइन, जस्तो अब होइन हाम्रो गाउँ समाजमा अहिले पनि छ नि, जस्तो पोलिटिकल्ली चाहिँ नि तपाईँको चाहिँ नि सबैले चाहिँ यो यसो गर्नुपर्छ होइन, यो भयो भने चाहिँ बेटर चाहिँ नि हामीले रिजल्ट दिन सकिन्छ भन्ने चेतना चाहिँ नि अलिकति भएन भने तपाईँको अलिक पोलिटिकल लेभलमा चाहिँ गलत मान्छेहरू गएर चाहिँ नि होइन, गलत तब्काहरू गएर चाहिँ त्यो फाइदा लिने अवसर आउन सक्छ। त्यही भएर लोकतन्त्रको लागि चाहिँ राजनीतिक चाहिँ नि जागृति पनि आवश्यक भयो। त्यसपछि समानता र स्वतन्त्रता, अहिले नि हामीले भन्दै आएको छौँ इक्विटी र अब तपाईँको चाहिँ नि यो फ्रिडम चाहिँ नि अब यो लोकतन्त्रको चाहिँ पिलरै भएको भएर जस्तो समानता सबैलाई दिनु पर्यो, समानताको एङ्गलबाट हेर्नु पर्यो र सबैलाई फ्रिडम पनि अब तपाईँको स्वतन्त्रता पनि दिनु पर्यो। संविधानले दिएको होइन, हाम्रो कानुनहरूले दिए अनुसारको स्वतन्त्रता चाहिँ हामीले चाहिँ नि लोकतन्त्रमा चाहिँ नि आवश्यक हुन्छ। त्यस्तै अब दलीय पद्धति पनि स्वस्थ हुनु पर्यो, किनभने लोकतन्त्र भनेपछि चाहिँ सबैले चाहिँ नि अब लडेर होइन, सबैले चाहिँ खुल्ला रूपमा प्रतिस्पर्धा गरेर कसैलाई बन्देज नगरिकन ल्याउने चाहिँ नि प्रणाली हो। अब त्यसमा चाहिँ त्यो दलीय पद्धति चाहिँ अलिक स्वस्थ हुनुपर्छ। जसरी अलिकति अब यसलाई आउन दिने नदिने, यसलाई नगर्ने भन्ने हिसाबले चाहिँ हुनु भएन, त्यो भयो भने चाहिँ लोकतन्त्र हुँदैन होइन, एकदलीय तन्त्र चाहिँ हुन्छ भन्ने हिसाबले चाहिँ नि त्यसमा चाहिँ अलिकति लेख्न सक्छौँ। त्यस्तै सहिष्णुता एवं एकताको भावना चाहिँ लोकतन्त्रलाई चाहिँ नि आवश्यक हुन्छ। जस्तो चाहिँ अलिकति तपाईँको चाहिँ एक अर्काको चाहिँ धर्म अथवा संस्कृति परिचय चाहिँ अलिक सहिष्णुता राख्ने होइन, अथवा एकताको भावना राख्ने भएन भने चाहिँ लोकतन्त्र चाहिँ अगाडि बढ्न सक्दैन। त्यस्तै अब शान्ति सुव्यवस्था पनि लोकतन्त्रको आवश्यक शर्तको रूपमा हेरिन्छ होइन। अर्को चाहिँ आवधिक निर्वाचन यसको महत्त्वपूर्ण उनी हो, जस्तो चाहिँ निर्वाचन चाहिँ आवधिक रूपमा हुनुपर्छ भन्छ। अर्को चाहिँ नि स्वतन्त्र न्यायपालिका, न्यायपालिका चाहिँ स्वतन्त्र हुनुपर्छ होइन, समयमा चाहिँ न्याय चाहिँ नि निरूपण हुनुपर्छ भन्ने चाहिँ मान्यता लोकतन्त्रको उसमा चाहिँ राखिन्छ।
त्यस्तै चाहिँ अब नैतिक स्तर चाहिँ उच्च हुनुपर्छ। जस्तो चाहिँ अब अलिकति जस्तो राजनीतिज्ञ होइन अथवा टप लेभल ब्युरोक्राट्स अथवा चाहिँ जो चाहिँ नीति निर्माण तहमा छन् अथवा कानुन चाहिँ जस्तो जसले चाहिँ कानुनको चाहिँ कार्यान्वयन गर्छन् उनीहरूमा चाहिँ उच्च नैतिक स्तर एङ्गलबाट उहाँले लिएर आउनुभयो होइन। यसले चाहिँ जस्तो बहुआयामिक सङ्कटबाट ग्रसित वर्तमानमा रहेका ग्रसित चाहिँ नि मुद्दाहरू छन्, अब यिनीहरूलाई चाहिँ नि विशेष गरी चाहिँ राजनीतिक, आर्थिक, सामाजिक र पर्यावरणीय हिसाबबाट चाहिँ हाम्रो इस्युजहरू हुन्छन् लोकतन्त्रमा। यसलाई चाहिँ त्यसो भएर यो सबै एङ्गलबाट हेर्नुपर्छ भनेर उहाँले ल्याउनु भएको रहेछ भने यो मैले लास्टमा राखेको छु, यसलाई अलिकति कोट गर्दा नि हुन्छ पछि परीक्षामा लेख्दाखेरि। अब यो यसले चाहिँ यो ऐन भनेको चारवटा डाइमेन्सनमा चाहिँ नि हेर्छ समावेशी लोकतन्त्रले। भनेपछि यसले चाहिँ बहुआयामिक, यो चाहिँ यो एउटा बहुआयामिक अवधारणा हो भनेर भन्नु पऱ्यो। समावेशी लोकतन्त्र को बारेमा केही लेख्न आयो भने यो समावेशी लोकतन्त्र चाहिँ एउटा बहुआयामिक अवधारणा हो होइन। यसले चाहिँ नि यो समाजमा भएका सबै जाति र क्षेत्रको चाहिँ नि सर्वोत्तममुखी विकासको लागि चाहिँ नि होइन पहल गर्दछ अथवा यसले अवधारणा लिएको हुन्छ भनेर भन्नु पऱ्यो होइन। हामी त्यसरी समावेशी लोकतन्त्रले के हो भन्ने आइसकेपछि अब यसमा अझै छुटाउनु नहुने के छ, समावेशी लोकतन्त्र मूलत ए क्वेसन्सहरू अहिले पछि हेर्ने कि अहिले नै हेरौँ भन्नुभयो? यहाँ एउटा कमेन्ट आएर छ हजुरले कि अहिले लास्टमा फेरि हेरौँला नि, हुन्न?
हुन्छ सर, हुन्छ, लास्टमा हेरौँ फेरि।
होइन, यो सबै कभर भएपछि कभर भएको छैन हेरेर अनि फेरि हेरौँला के। ल, मैले लगभग चाहिँ यो सबै यता स्लाइडहरूमा आइसकेकोलाई चाहिँ अनि क्वेसन कभर गरेर नै बनाएको छु कि, त्यही भएर यो हेर्दै क्वेसनहरू सुरुमा गरेर देखाएको त्यही भएर हो, पछि फेरि हेरौँला। अब जस्तो चाहिँ नि त म के भन्दै थिएँ भन्दाखेरि जस्तो समावेशी लोकतन्त्रमा चाहिँ नि के हो, बहुसांस्कृतिक मुलुकहरूमा त्यहाँको सामाजिक तथा सांस्कृतिक समुदायलाई सार्वजनिक नीति निर्माण तथा कार्यान्वयनको काममा न्यायपूर्ण स्थान दिने तथा सहभागी गराइने सिद्धान्तमा आधारित रहेको छ भनेर जस्तो हामीले भन्छौँ। जस्तो नीति निर्माण तहमा जस्तो हामी समावेशीकरणको चाहिँ नि के हो भनेर भन्दाखेरि पनि अलिक उत्पीडनमा परेका होइन अब अल्पसङ्ख्यकहरूलाई चाहिँ नि नीति निर्माण तहमा लगेर चाहिँ नि होइन चाहिँ नि राख्ने विषयलाई जसरी जोड दिएको छौँ भनेपछि यो एट्याच भएर समावेशी लोकतन्त्र भनेको समावेशीकरण जोडेर आउँछ। जस्तो समावेशी लोकतन्त्र ल्याउने एउटा इन्स्ट्रुमेन्टको रूपमा चाहिँ समावेशीकरण हुन्छ होइन। त्यही भएर मैले यहाँ के भने समावेशीकरण मार्फत चाहिँ नि समावेशी लोकतन्त्र आउन सक्छ भन्ने हिसाबले मैले एउटा यहाँ बुलेटमा नै राखेको छु। यसलाई बुझ्न के पऱ्यो भन्दाखेरि जस्तो विभिन्न चाहिँ नि समाजमा चाहिँ नि रहेका सबै चाहिँ नि होइन जनताहरूलाई चाहिँ नि निर्णय प्रक्रियामा सबै जाति होइन वेशभूषा सबै चाहिँ नि क्षमताका चाहिँ नि सबै नागरिकहरूलाई चाहिँ नि नीति निर्माण तहमा चाहिँ नि लिएर आउने चाहिँ नि एउटा इन्स्ट्रुमेन्ट चाहिँ समावेशी लोकतन्त्र हो। समावेशी लोकतन्त्रले चाहिँ सबैलाई लिएर आउनुपर्छ भन्ने सिद्धान्त चाहिँ अवलम्बन गर्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। यो चाहिँ अब अहिले मैले सुरु नै भने डाइमेन्सनसँग जोडेँ। जस्तो यो चाहिँ राजनीतिक क्षेत्रलाई मात्रै हेर्ने होइन। जस्तो लोकतन्त्र भनेको नर्मल्ली हामी के भन्छौँ भन्दाखेरि जो चाहिँ राजनीतिक रूपमा चाहिँ अब आवधिक निर्वाचन गर्यो अनि त्यसपछि लोकतन्त्र भयो भन्ने हिसाबले मात्रै बुझेर हुन्न। यसले चाहिँ नि सबै चाहिँ सोसियो इकोनोमिकदेखि लिएर चाहिँ नि होइन इन्भाइरोमेन्टल फ्याक्टरलाई पनि हेर्नुपर्छ भन्ने हिसाब चाहिँ समावेशी लोकतन्त्रलाई चाहिँ नि भन्छ भनेर हामीले बताउनुपर्छ। मैले यो पाँचवटा बुलेटमा चाहिँ अलिकति यो ब्रिफिङ नै गरिरहेको छु। यो कुरालाई चाहिँ नि जिस्टमा बुझेर अथवा यसरी नै लेख्न सक्यो भने चाहिँ समावेशी लोकतन्त्रको चाहिँ कन्सेप्ट क्लियर हुन्छ जस्तो लाग्छ मलाई। अब समावेशी लोकतन्त्रको आवश्यकता, समावेशी लोकतन्त्रको आवश्यकता को बारेमा चाहिँ नि होइन चर्चा गर्नुहोस् भनेर चाहिँ कहिलेकाहीँ सोधिदिन सक्छ। अब समावेशी लोकतन्त्रको आवश्यकता चाहिँ नि के के हुन् त भन्दाखेरि चाहिँ तपाईँको राष्ट्रिय एकता कायम राख्नु होइन। जस्तो समावेशी लोकतन्त्र अहिले नै भने मैले सबै तबकालाई चाहिँ जसरी हामी फ्र्यागमेन्ट विविधता व्यवस्थापनको कुरा नि यहाँ जोडिन्छ, किनभने हामी सबै प्रशासनमा चाहिँ के छ भने धेरै कुरा जोडिएको कुरालाई मिलाएर लेख्न सक्छौँ। पछाडि सबै अध्ययन गरिसकेपछि चाहिँ जाँचमा लेख्दाखेरि चाहिँ त्यो जोडेर चाहिँ नि कसरी चाहिँ संयोजन गरेर लेख्ने भन्नेमा नि पर्छ। जस्तो विविधता व्यवस्थापनको एङ्गलमै जाँदाखेरि पनि विभिन्न हामीसँग जस्तो विभिन्न चाहिँ होइन जात जाति छन्, वेशभूषा भएका नागरिकहरू छन् होइन, भनेपछि चाहिँ डिफ्रेन्ट लेभल्सहरू छ। यी सबैलाई चाहिँ नि तपाईँको चाहिँ नि एउटा राष्ट्रिय एकता कायम गर्न चाहिँ समावेशी लोकतन्त्र आवश्यक छ भनेर हामीले जस्टिफाई गर्न सक्छौँ।
अर्को चाहिँ लोकतन्त्रलाई चाहिँ संस्थागत गर्न, जसरी पोलिटिकल लोकतन्त्र भन्ने जस्तो नर्मल्ली हामी चाहिँ एउटा पोलिटिकल ट्रान्सफर्मेसन गरेर जुन ल्याएका हुन्छौँ होइन, राजनीतिक परिवर्तन गरेर यसलाई संस्थागत गर्न चाहिँ समावेशी लोकतन्त्र चाहिन्छ। किनभने चाहिँ यो सामाजिक रूपमा चाहिँ जस्तो सोसियो कल्चरल एस्पेक्टलाई चाहिँ हेरिएन भने त तपाईँको चाहिँ नि यो लोकतन्त्र त अहिले जाँदैन। जसरी अहिले हाम्रो जस्तो भइरहेको छ हाम्रोमा पनि हेरौँ न, यत्रो ल्याइयो होइन, लोकतन्त्र ल्याइयो, गणतन्त्र ल्याइयो, तर चाहिँ अब अहिले चाहिँ सब प्रब्लम भनेको के छ, हाम्रो शिक्षा, रोजगारी होइन लगायतका स्वास्थ्यका चाहिँ नि होइन सेवाहरू पाइएन भनेर जनतामा व्यापक चाहिँ असन्तुष्टि होइन अथवा चाहिँ फ्रस्ट्रेसन छ नि। भनेपछि यो सबै जोडिएको त्यसरी हो। समावेशी लोकतन्त्र चाहिँ फुल रूपमा आउन नसकेर चाहिँ हामीलाई यो समस्या आएको हो भन्ने चाहिँ हामीले जाँचमा लेख्दाखेरि यसो एक दुई पोइन्टमा चाहिँ जस्टिफाई गऱ्यो भने अलिकति अब कसैलाई चाहिँ यसो चित्तमा लाग्न पनि सक्छ। त्यसपछि अब द्वन्द्व समाधान गर्नलाई, किनभने अलिकति यो चाहिँ यो तपाईँको चाहिँ यो विभिन्न चाहिँ राजनीतिक एजेन्डादेखि लिएर सामाजिक विषयहरूले पनि अलिकति यो डिभाइड चाहिँ आइरहेको हुन्छ। यो सबै द्वन्द्वलाई चाहिँ सामाजिक द्वन्द्वलाई चाहिँ समाधान गर्न समावेशी लोकतन्त्रको आवश्यकता हुन्छ भनेर हामीले भन्नु पर्यो। त्यसपछि राज्य सत्तामा समानुपातिक प्रतिनिधित्व कायम गर्न होइन, सबैलाई चाहिँ जस्तो यो समावेशीतामा अहिले मैले भनेको थिएँ जस्तो समावेशी लोकतन्त्रको पार्ट नै भएर समावेशीता आउँछ अहिले मैले भनिसकेँ। भनेपछि अब हामीले चाहिँ के भने सबै चाहिँ नि महिला होइन, आदिवासी, जनजाति होइन, अल्पसङ्ख्यक सबैलाई चाहिँ नि लिएर आउने होइन। जस्तै कसरी लिएर आउने भन्दा अहिले टुल्स त छन् नि, जस्तो तपाईँको चाहिँ नि सशक्तिकरण गरेर लिएर आउने हो कि होइन, अथवा चाहिँ आरक्षण गरेर लिएर आउने हो कि होइन, अथवा चाहिँ सकारात्मक विभेद गरेर चाहिँ नि होइन पोजिटिभ चाहिँ नि उसबाट चाहिँ लिएर आउने हो कि भनेपछि त्यो त छन् नि त टुल्सहरू त हो। त्यसरी ल्याएपछि चाहिँ समानुपातिक प्रतिनिधित्व चाहिँ कायम गर्ने, जस्तो अहिले त हाम्रो प्रणाली जस्तो हाम्रो संविधानले नै त्यसरी नै अहिले अगाडि बढिरहेछ भनेपछि यो चाहिँ एउटा मुख्य पाटो भयो। त्यसपछि देशलाई खण्डित हुनुबाट जोगाउन यो चाहिँ सबै ऐनकै यो एकताको उसमा जोडियो होइन। त्यसरी मुलुकको समानुपातिक विकास गर्न भनेपछि जस्तो समावेशी विकास, समानुपातिक समावेशी विकासको लागि भनेपछि होलिस्टिक रूपमा सबै डाइमेन्सनमा चाहिँ नि विकास गर्न चाहिँ नि समावेशी लोकतन्त्रको आवश्यक पर्छ भनेर हामीले भन्नुपर्छ। त्यस्तै मुलुकको बहुसङ्ख्यक जनतालाई शासनमा सहभागी गराउनु भने सबैलाई चाहिँ ल्याएर सकेसम्म धेरै जनतालाई चाहिँ शासन प्रणाली निर्णय प्रक्रियामा चाहिँ सहभागी गराउन चाहिँ समावेशी लोकतन्त्रको आवश्यकता पर्छ भनेर हामीले चाहिँ नि भन्नुपर्छ। र अर्को चाहिँ राज्यको पुनर्संरचना गर्नको लागि पनि राज्यको अहिले जसरी चल्यो, जस्तो अहिले हामीले राज्यको पुनर्संरचना गऱ्यौँ नि, किनभने अहिले चाहिँ जुन संविधान होइन 72 सालमा संविधान लिएर आयौँ, संविधानले चाहिँ त्यहाँ सबै चाहिँ नि यसरी यही समावेशी लोकतन्त्र लिएर आउने हिसाबले नै सबै राज्यको तीन तहमा चाहिँ होइन सरकारलाई बनाइदिएर होइन अनुसूचीबाट चाहिँ तीन तहलाई चाहिँ नि विभिन्न अधिकारहरू दिएर यो सबै चाहिँ कसो धेरैभन्दा धेरै चाहिँ जनतालाई चाहिँ नि सेवा पुर्याउन, उनीहरूलाई चाहिँ निर्णय प्रक्रियामा शुद्ध आबद्ध गराउनलाई चाहिँ नि गरेका कोसिसहरू हो नि त। भनेपछि यो यसले चाहिँ नि समावेशी लोकतन्त्र चाहिँ यो कुराले आवश्यक पर्छ भनेर चाहिँ नि यस्ता 6-7 वटा बुँदाहरू चाहिँ हामीले लेखेर चाहिँ अलिकति टाइम भयो भने चाहिँ अलिकति यसलाई चाहिँ नि डिस्क्रिप्सन पनि गर्ने आफ्नो टाइमको अनुसार, नभए चाहिँ नि यसरी खुइँ खुइँ बुलेट लेखिदियो भने नि बुझ्नुहुन्छ। किनभने हामीलाई हाम्रो जाँच यो कपी जाँच्ने भनेको चाहिँ अब अलिकति सचिव सचिव नै हुन्छन् होइन, सहसचिव सचिव नै हुन्छन्, उहाँहरू सबै बुझेका मान्छे हुन्छन्, उहाँहरूलाई धेरै गफ लगाउने भन्दा पनि यस्तो ट्याक्क टर्महरू आयो भने चाहिँ अनि फटाफट नम्बर दिनुहुन्छ होइन। नभए चाहिँ अब यो फेरि लेख्दा लेख्दै फेरि अर्को अलिकति बहकिएर चाहिँ अलिकति एक दुईवटा चाहिँ अलिक गलत लेखियो भने फेरि त्यसैबाट नम्बर काटिदिनु हुँदो रहेछ क्या। त्यही भएर चाहिँ यो लेख्दाखेरि चाहिँ नि ठक्क चाहिँ टक्क टक्क लेख्ने, अनि यो कन्फ्युज भएको कुरो चाहिँ नलेख्ने, त्यो कुरो भयो भने चाहिँ अलिकति जाँचमा चाहिँ राम्रो हुन्छ भन्ने सुझाव पनि दिएँ मैले। अर्को चाहिँ नि अब यो समावेशी, अब यो अहिले भने जस्तो समानुपातिक समावेशी विकास पनि जोडियो भने चाहिँ यो लेख्दाखेरि यिनीहरू पनि जोडेर लेख्न सकिन्छ कि त्यो यो सबै सिलसिलावार छन्। जस्तो समावेशी लोकतन्त्रले के गर्ने के भन्यो त भन्दाखेरि समावेशी विकास चाहिँ ल्याउनुपर्छ भनेर भन्यो होइन। भनेपछि समावेशी विकास भनेको के हो भनेर जस्तो सोधियो भने अब कन्फ्युजन हुनु भएन। जस्तो समावेशी लोकतन्त्रमा को चाहिँ अवधारणा चाहिँ यसो यसो भन्छ, त्यसले चाहिँ त्यसमा चाहिँ समावेशी विकासलाई पनि उसले चाहिँ नि क्यारी ओभर गरिरहेको छ भन्ने हिसाबले हामीले लेख्नुपर्ने हुन्छ। जस्तो समावेशी विकासको अवधारणा के हो त भन्दाखेरि जस्तो सशक्तिकरण अथवा समावेशीकरणको माध्यमबाट चाहिँ नि राज्यको चाहिँ सबै चाहिँ नि होइन हामी राज्यका सबै चाहिँ नि अङ्गहरूलाई अथवा समाजका सबै चाहिँ प्रतिनिधिहरूलाई चाहिँ नि होइन यो विकासको उसमा मूल प्रभावीकरणमा चाहिँ लिएर आउने हो भन्ने हिसाबले चाहिँ हामी जानु पर्यो। जस्तो समावेशी विकासमा चाहिँ दुईटा कुरा हुँदो रहेछ, एउटा चाहिँ सशक्तिकरण हुँदो रहेछ को अवधारणा हुँदो रहेछ, अर्को चाहिँ समावेशीकरण भन्ने हुँदो रहेछ होइन। सशक्तिकरणमा चाहिँ अब धेरै कुरा छन्, जस्तो अब कपासिटी बिल्डिङ होइन, उनीहरूलाई चाहिँ अलिकति त्यो अब अलिकति यो हाम्रो सकारात्मक विभेदका कुराहरू पनि सशक्तिकरणमा आउँछ। यो अर्को च्याप्टरमा भएर चाहिँ मैले डिटेलमा राखिनँ होइन, यो तल पनि फेरि अलग्गै पढ्छौँ हामीले। त्यो समावेशीकरणकोमा चाहिँ आरक्षण र सकारात्मक विभेदको चाहिँ अर्को च्याप्टर पनि रहेछ। त्यही भएर मैले चाहिँ यो यसमा चाहिँ आज डिटेलमा राखेको छैन, तर मैले बुँदागत रूपमा मात्रै यो पछि पढ्नलाई सजिलो हुन्छ भने जस्तो यसमा चाहिँ एउटा सशक्तिकरणको माध्यमबाट लाई चाहिँ एउटा समावेशीकरण, समावेशी विकासको अवधारणामा चाहिँ एउटा सशक्तिकरण बाट को चाहिँ अवधारणालाई लिएको छ र अर्को चाहिँ समावेशीकरणलाई नै लिएको छ भनेर मैले राखेँ। अब समावेशीकरणमा चाहिँ के हुने रहेछ भन्दाखेरि तपाईँ चाहिँ समाजमा रहेका कमजोर वर्ग र उनीहरूको आम्दानीलाई वृद्धि नगरी वास्तविक रूपमा राज्यको विकास भएको नमानिने र समाजका पिछडिएका पक्षलाई संरक्षण गर्नुपर्ने कुरा राज्यको दायित्वको रूपमा लिनुपर्ने अवधारणाबाट नै समावेशीकरण आएको हो भनेर यो स्टेटमेन्ट मैले राखेँ। यो यसलाई चाहिँ छुटाउनु हुन्न, यो चाहिँ आफ्नो भाषामा लेखे पनि यो कुरा चाहिँ समावेशीकरण किन भन्ने कुरा आयो भने चाहिँ यो कुरालाई चाहिँ हामीले चाहिँ नि राख्नुपर्छ, किनभने हामीले चाहिँ जो कमजोर वर्ग छन्, जो उत्पीडित वर्ग छन् होइन, जो चाहिँ नि अलिकति वञ्चितमा परेका छन्, उनीहरूलाई चाहिँ नि अगाडि लिएर आउनलाई चाहिँ नि हामीले चाहिँ नि समावेशीकरणको अवधारणा ल्याएको हो भन्ने हिसाबले ल्याउनुपर्छ। यो चाहिँ किनभने समावेशी विकास गर्नलाई चाहिँ यो दुईटा ल्याएको रहेछ भनेर बुझ्नु पर्यो। त्यसपछि अब समावेशीकरणमा नि कहिलेकाहीँ यसो पुछले चाहिँ सोधिदिन सक्छन्, अब अलिकति यो विज्ञ हुन्छन् कपी यो क्वेसन बनाउने होइन, टुक्रा गरेर, जस्तो यो समावेशीकरणका आयामहरू उल्लेख गर्नुहोस् भनेर भनिदियो भने चाहिँ अब अरू त लेखिन्छ, अनि यो के हो आयाम भनेर कन्फ्युज परिन्छ क्या। जस्तो यसलाई चाहिँ के भन्छ, समावेशीकरणको चाहिँ एउटा प्रत्यक्ष आयाम हुने रहेछ, अर्को अप्रत्यक्ष आयाम हुने रहेछ। जस्तो प्रत्यक्ष आयाम चाहिँ के हुने रहेछ भने पहुँच होइन, एक्सेस होइन, आइडेन्टिटी होइन, प्रतिनिधित्व, प्राकृतिक स्रोतमाथिको अधिकार होइन, र परिचालन। उसलाई उनीहरूको चाहिँ यो प्राकृतिक स्रोतमाथि अधिकार छ छैन, त्यसलाई परिचालन गर्न पाउँछन् पाउँदैनन् होइन, उनीहरूको रिप्रेजेन्टेसन छ कि छैन राज्यको चाहिँ तहहरूमा होइन, अनि एक्सेस कति छ, पहिचान कति छ होइन, आइडेन्टिटी कतिको उनीहरूको अगाडि आएको छ भन्ने चाहिँ यी चिज चाहिँ समावेशीकरणका प्रत्यक्ष आयाम रहेछन्। त्यस्तै चाहिँ अब अर्को भूमिको प्रयोग कसरी गरेका छन्, उनीहरूको होइन भाषा भेष होइन, अनि त्यसपछि चाहिँ नि अब अलिक गरिबी, यस्ता विषयहरूलाई चाहिँ अब समावेशीकरणका चाहिँ आयामहरूसँग गाँसिएका विषय, सेकेन्डरी पार्ट चाहिँ होइन, अप्रत्यक्ष अथवा चाहिँ गाँसिएका मुद्दाहरूमा चाहिँ लिइँदो रहेछ भनेपछि यसरी कोही केही ट्याक्कै सोधिहाल्यो भने नत्र लेख्नु त पर्दैन यो आयामहरू के हो भनेर नभनेसम्म चाहिँ नि अब ट्याक्क नलेखे नि भयो, अरू लेखे नि भयो, तर अब आयाम के हो भनिदियो भने त केही त लेख्नु पऱ्यो। त्यही भएर यहाँ मैले यो पनि एउटा राखिदिएछु। अनि यसको चाहिँ जस्तो सामाजिक एकीकरण गर्नुपर्ने भएर जस्तो हाम्रो समाजमा चाहिँ विभिन्न चाहिँ विविधता छ होइन, सांस्कृतिक बहुलवाद छ, हामीसँग विविधता छ सबै होइन, धेरै चाहिँ कल्चर डिफ्रेन्ट छन् होइन, हाम्रो चाहिँ नि अब धेरै चाहिँ नि हाम्रो चाहिँ अब समाजमा चाहिँ धेरै प्रकारका चाहिँ नि होइन जात जाति होइन छन् भनेपछि यी सबैलाई चाहिँ नि यो कसरी चाहिँ एकीकरण गर्ने, कसरी युनिफाइड गर्ने, कसरी विविधता व्यवस्थापन गर्ने भन्ने विषय चाहिँ यो यसले चाहिँ यो समावेशी विकासको अवधारणाले ब्रोडर रूपमा लिँदो रहेछ भनेर हामीले यो चिजहरूलाई चाहिँ कभर गऱ्यौँ भने चाहिँ नि अब यो हामीलाई 5 नम्बरमा सोधेको कुरामा चाहिँ नि केही न केही यति लेखेपछि चाहिँ नि कभर हुन्छ। अब अर्को चाहिँ नि समावेशीकरणको क्षेत्र भनेर सोधिदिन्छ कहिले अब क्वेसनमा नि थियो माथि होइन, पछि फेरि आउँला। जस्तो समावेशीकरणको क्षेत्रहरूको बारेमा उल्लेख गर्नुहोस् भनेर यहाँ भनेको छ क्यारे है, एकछिन माथि जाउँ ल, यहाँ हेर्नुहोस् है, यहाँ कहाँ भनेको थियो एउटा समावेशीकरणको चाहिँ नि आयामको नि कुरा गरिरहेको छ, अझ क्षेत्रको नि कुरा गरिरहेको छ, यसका क्षेत्रहरूको संक्षेप रूपमा उल्लेख गर्नुहोस् भनेर भनेको छ होइन। भनेपछि अब समावेशीकरणको क्षेत्र चाहिँ नि के हुन्छ नि त, स्कोप होइन, स्कोप भनेपछि क्षेत्र भनेपछि स्कोपको कुरामा लेख्नु पर्यो। जस्तो अब एउटा चाहिँ नि तपाईँको सामाजिक, मैले दोस्रोमा गएँ, पहिला शासनमा सहभागिता चाहिँ नि पछि अझै बताउँला। सामाजिक समावेशीकरण जस्तो समाजमा चाहिँ नि सोसियल एस्पेक्टमा चाहिँ नि तपाईँको चाहिँ नि यो समावेशीकरण हुनुपर्छ भनेर चाहिँ एउटा हामीले दिनुपर्छ। जस्तो चाहिँ जस्तो समाजमा चाहिँ नि हामी चाहिँ नि विभिन्न चाहिँ नि हाम्रो यो हुन्छ नि, जस्तो भन्न खोजेको चाहिँ नि यो सबै उसलाई चाहिँ नि ल्याएर चाहिँ नि जस्तो समाजमा भएका सबै वञ्चितमा परेका वर्गहरूलाई चाहिँ नि होइन ल्याएर चाहिँ सोसियल बेनिफिट दिने पाटो चाहिँ नि सामाजिक समावेशीकरण लिन्छ। अब आर्थिक समावेशीकरण भनेको चाहिँ तपाईँको सबैलाई चाहिँ नि तपाईँको एक्सेस दिने होइन, तपाईँको चाहिँ नि हाम्रो सबै चाहिँ नि यो रिसोर्स स्रोतमा चाहिँ एक्सेस दिएर उनीहरूको चाहिँ नि उत्थान गर्ने, उनीहरूको चाहिँ कपासिटी इन्क्रिज गर्ने होइन, फाइनेन्सियली क्यापासिटी इन्क्रिज गर्ने पार्ट चाहिँ आर्थिक समावेशीकरणले हेर्छ। त्यस्तै अब राजनीतिक समावेशीकरणले चाहिँ राजनीतिक पोलिटिकल एजेन्डा, पोलिटिकल पहुँच दिने, जस्तै अहिले राजनीतिक समावेशीकरण गरेर नै हामीले चाहिँ नि प्रदेश सभामा चाहिँ नि होइन यत्रो महिलाहरू ल्यायौँ, अथवा हुँदा हुँदा त तपाईँको चाहिँ नि गाउँपालिका होइन अथवा चाहिँ नि नगरपालिकामै प्रमुख उपप्रमुख मध्ये चाहिँ नि एउटालाई महिलालाई नै राख्ने भनेपछि यो सबै चाहिँ राजनीतिक समावेशीकरणको चाहिँ नि then भयो, सबैलाई चाहिँ हामीले एक्सेस दियौँ त्यहाँसम्म। भनेपछि सांस्कृतिक समावेशीकरणले कल्चरल होइन, जस्तो हाम्रा चाहिँ कल्चरल एस्पेक्टलाई चाहिँ नि होइन, जस्तो चाहिँ तपाईँको चाहिँ नि इन्क्लुसिभ रूपमा अगाडि बढाउनु, जस्तो हामी विभिन्न हाम्रा कल्चरहरू छन् यिनीहरूलाई चाहिँ नि अगाडि बढाउन चाहिँ यो यसले चाहिँ नि हेल्प गर्छ भन्ने हिसाबले हामीले लेख्नु पऱ्यो। त्यस्तै अब प्रादेशिक समावेशीकरण, जस्तो हरेक प्रदेश, विभिन्न प्रदेशहरू अब जुन सेक्टर्सहरू छन् होइन, यो भौगोलिक क्षेत्रको हिसाबमा चाहिँ सबैलाई चाहिँ नि इन्क्लुसिभ रूपमा लैजान सकिन्छ, सबैलाई चाहिँ नि होइन समान अवसर दिएर समान चाहिँ नि व्यवहार गरेर होइन हामी लान्छौँ भन्ने हिसाबले, जस्तो एउटा चाहिँ नि अहिले हाम्रो यो वित्त आयोगले अब दिन्छ नि, जस्तो इक्विटी ग्रान्टहरू दिन्छ भने सबैलाई चाहिँ यो राजस्वको स्रोत बाँडफाँड गर्ने भनेको तपाईँको चाहिँ यो प्रादेशिक समावेशीकरणको एउटा एप्रोच त हो। त्यस्तै अब भाषिक समावेशीकरण नै हुन्छ, जस्तो भाषालाई चाहिँ नि सबै भाषालाई चाहिँ इन्क्लुसिभली सबैलाई अगाडि बढाउने, सबैलाई अपर्च्युनिटी दिने पाटो चाहिँ नि यो भाषिक समावेशीकरणले चाहिँ नि कभर गर्छ भनेर हामीले लेख्नु पर्यो। अब समावेशीकरणको प्रक्रिया, अब कसरी चाहिँ समावेशीकरण कसरी चाहिँ नि आउँछ त, कसरी ल्याउने हो भन्ने हिसाबले नि क्वेसन आयो भने समावेशीकरण लिएर चाहिँ कसरी ल्याउन सकिन्छ अथवा समावेशीकरण कसरी हासिल गर्न सकिन्छ, समावेशीकरणको प्रक्रिया के हो भन्ने क्वेसनमा आयो भने चाहिँ नि एउटा चाहिँ नि जस्तो दुईवटा कुरा हुन्छ, एउटा राजनीतिक समावेशीकरण होइन, अर्को चाहिँ नि अब प्रशासनिक समावेशीकरण। जस्तो प्रशासनिक समावेशीकरण चाहिँ कसरी आउँदो रहेछ त भन्दाखेरि जस्तो हामी निजामती सेवा ऐन नियमावली पनि हामीले हेरिरहेछौँ होइन। अब जस्तो सकारात्मक विभेदको नीति त्यहाँ पनि छ, जस्तो महिलाहरूलाई चाहिँ अब चाहिँ नि होइन 40 वर्षसम्म परीक्षा दिन पाउनुहुन्छ उहाँहरूले होइन, भनेपछि त्यो चाहिँ अब सकारात्मक विभेद नै हो, एउटा सकारात्मक विभेदबाट चाहिँ नि ल्याइन्छ भनेदेखि अर्को चाहिँ आरक्षण, अब जस्तो हाम्रो खुलामा चाहिँ नि 45% चाहिँ नि आरक्षणलाई दिएको छ नि अहिलेकोमा, अब चेन्ज हुनेमा त अझै पनि पास भएको छैन। अब त्यसमा चाहिँ अब आजको दिनमा त हामीले त्यही लेख्नु पऱ्यो। पछि आरक्षणको जुन व्यवस्था गरिएको छ अब त्यो चाहिँ प्रशासनिक समावेशीकरण को चाहिँ एउटा चाहिँ नि यो हामीले त्यो प्र्याक्टिस त्यसरी गऱ्यौँ। त्यस्तै चाहिँ अब अर्को राजनीतिक समावेशीकरण चाहिँ नि कसरी गर्ने त भन्दाखेरि चाहिँ तपाईँको सङ्घीय शासन प्रणाली होइन, स्वायत्तता, समानुपातिक प्रतिनिधित्व प्रणाली र अरू विशेष व्यवस्थाहरू चाहिँ नि होइन गरेर चाहिँ हामी गर्न सक्छौँ। त्यो चाहिँ संविधानमा हामीले अहिले पनि गरेका छौँ। जस्तो हामीले चाहिँ 3 तहको चाहिँ नि होइन शासन प्रणाली चाहिँ हामीले संविधानबाट उ गरेका छौँ। त्यसै चाहिँ अब तपाईँको स्वायत्त 3 तहलाई नै चाहिँ नि एउटा अनुसूचीबाट चाहिँ हामीले चाहिँ नि होइन तपाईँको सेयर्ड रुल्स र होइन त्यो सेल्फ रुलहरूको चाहिँ डिफाइन गरेका छौँ। त्यस्तै अब समानुपातिक प्रतिनिधित्व प्रणाली चाहिँ हामी निर्वाचन प्रणालीबाट नै हामीले अवलम्बन गरेका छौँ। त्यस्ता चाहिँ कुराहरू चाहिँ तपाईँको चाहिँ राजनीतिक समावेशीकरण ल्याउनलाई चाहिँ त्यसरी अगाडि बढ्ने भएछ। अब त्यस्तै अब कसरी चाहिँ प्रक्रिया जाने भन्दाखेरि चाहिँ जस्तो धेरै हुन्छन्, एउटा गोलमेज सम्मेलन होइन, हामी सुन्दै आएको छौँ गोलमेज सम्मेलन अथवा चाहिँ संविधान सभा, हामीले चाहिँ संविधान सभाबाट चाहिँ नि प्र्याक्टिस गऱ्यौँ। त्यस्तै चाहिँ अब आत्मनिर्णयको अधिकार दिएर कुनै चाहिँ प्रदेश अथवा कसैलाई आत्मनिर्णयको अधिकार दिएर अथवा जनमत सङ्ग्रह नै गरेर होइन यस्ता चाहिँ टुल्सहरू युज गरेर चाहिँ नि होइन समावेशीकरणलाई चाहिँ नि चाहिँ अगाडि ल्याउन सकिने रहेछ। भनेपछि हामीले चाहिँ के गर्यौँ भने हामीले संविधान सभा बनाएर संविधान सभाबाट चाहिँ नि जुन संविधान जारी भयो अन्तरिम संविधानमै अबदेखि नै प्र्याक्टिस गरेर ल्यायौँ समावेशीकरणलाई, हामीले चाहिँ समावेशीकरण चाहिँ नि अगाडि बढायौँ हाम्रो केसमा चाहिँ। अब समावेशीकरण मापन गर्ने तत्त्वहरू, समावेशीकरणलाई के केले मापन गर्ने, कसरी मापन गर्ने भन्ने हिसाबमा चाहिँ होइन अब के भयो भने चाहिँ समावेशीकरण भएको हुन्छ भन्ने हिसाबमा कुरा गर्दाखेरि चाहिँ अब मूल्य मान्यताको कदर भयो भने चाहिँ समावेशीकरण चाहिँ भएको रहेछ हुन्छ भन्ने एउटा चाहिँ एउटा एङ्गलबाट त्यो हुने भयो। कसै अरूको मूल्य मान्यतालाई कदर भएको छ कि छैन होइन, सामाजिक तथा मानवीय सूचकहरूको स्थिति कस्तो छ, जस्तो चाहिँ अब अहिले चाहिँ नि हाम्रो कर्णालीमा चाहिँ नि होइन कर्णालीको चाहिँ नि ह्युमन डेभलपमेन्ट इन्डेक्स अथवा त्यहाँको चाहिँ जीवन स्तर कस्तो छ होइन, कर्णालीका नागरिकहरूको अथवा भनौँ त्यो चेपाङहरूको चाहिँ चेपाङहरूको चाहिँ अवस्था कस्तो छ, राउटेहरूको अवस्था कस्तो छ, ती चाहिँ त्यसले चाहिँ नि तपाईँको चाहिँ नि यो सामाजिक तथा मानवीय सूचकहरूको स्थिति चाहिँमा चाहिँ कतिको परिवर्तन आएको छ, त्यसले चाहिँ समावेशीकरणको मापन गर्ने रहेछ। त्यस्तै अर्को चाहिँ नि निर्णय प्रक्रियामा सहभागिता भन्छ भनेपछि अब कति हामीले चाहिँ ल्याएको छौँ अहिले आरक्षणबाट होइन, सकारात्मक विभेदबाट, राजनीतिक अहिलेको राजनीतिक समावेशीकरणबाट नि होइन अब हामीले पार्लियामेन्टमै ल्याएको छौँ कति चाहिँ। अब हुन चाहिँ त्यो कतिको कसरी आएको छ अहिले छलफल गरौँ होला, त्यसका पनि अलिकति कमजोरीहरू छन् होइन, हुनै पर्ने मान्छे अलि आएको छैनन् होला, तर पनि केही त आछन् होइन। त्यो हिसाबले चाहिँ निर्णय प्रक्रियामा चाहिँ नि अथवा संविधानै बनाउँदाखेरि, कानुन बनाउँदाखेरि चाहिँ नि होइन, त्यो हामीले चाहिँ नि समावेशी चाहिँ नि ऊ चाहिँ पाथलाई चाहिँ हामीले अवलम्बन गरेका छौँ भनेपछि त्यो चाहिँ एउटा के हो रहेछ, मापन गर्ने तत्त्व हुँदो रहेछ। त्यस्तै अब संलग्नता भनेपछि सके भनौँ कस्तो चाहिँ कतिलाई चाहिँ संलग्न गराइयो होइन, सबैलाई चाहिँ नि संलग्न गराएर चाहिँ गरियो कि गरिएन, कति चाहिँ नि इन्भल्भमेन्ट कतिको भयो भन्ने हिसाबले नि यो चाहिँ नि समावेशीकरण मापन चाहिँ हुँदो रहेछ। त्यस्तै समावेशी र असमावेशी बिचको दूरी, अब ग्याप होइन, कुनै कुनै बेला चाहिँ अब यो ग्याप चाहिँ कति छ त होइन, जस्तो चाहिँ नि यो समावेश भइसकेका र समावेश हुन बाँकी यो वञ्चितमा रहेका मान्छेहरूको बिचको ग्यापको चाहिँ एनालाइसिस गरेर पनि यसको चाहिँ मापन गर्न सकिँदो रहेछ। त्यो चाहिँ अब तथ्याङ्कमा आधारित भयो। त्यस्तै चाहिँ नि आर्थिक र सामाजिक कल्याण चाहिँ नि होइन, उनीहरूको जस्तो हामीले चाहिँ नि कति चाहिँ नि राज्यले गरेका चाहिँ नि इनिसिएटिभ्सबाट अथवा चाहिँ नि होइन अब यो निर्णयहरूबाट अथवा चाहिँ तपाईँको चाहिँ पब्लिक पोलिसीहरूबाट चाहिँ कति चाहिँ नि आर्थिक सामाजिक कल्याणका चाहिँ कार्यक्रमहरू हामीले लान सकेका छौँ, त्यो हिसाबले पनि यसको चाहिँ नि मापन गर्न चाहिँ नि सकिँदो रहेछ भन्ने छ। यसो के छ, केही छ यहाँ साथीहरू केही भनौँ अहिलेसम्ममा? बोल्नु भएन भनेपछि म अगाडि बढेँ है। अब अर्को चाहिँ नि सोध्छ, अर्को चाहिँ समावेशीकरणका उपायहरू पनि सोधिदिन सक्छ, किन क्वेसन चाहिँ यसैबाट यस्तैबाट आउने हो, किनभने यो आएकै क्वेसनहरू यो हाम्रोबाट र अनि अलिकति यो अरू अरूको पनि 5 नम्बरको क्वेसन्सहरू मैले अलिअलि जम्मा गरेर हेरेर यो राखेको हो नि, अगाडि राख्दाखेरि पनि यो त्यसै अनुसार टपिक्स बनाएको। जस्तो समावेशीकरणका उपायहरू चाहिँ नि के हुन सक्छन्, कसरी समावेशीकरणलाई चाहिँ ल्याउन सकिन्छ भन्ने चाहिँ नि हिसाबमा चाहिँ नि जस्तो एप्रोच कुरा चाहिँ दुईवटा एप्रोच अहिले पनि मैले जस्तो सशक्तिकरणको चाहिँ नि एप्रोच हुँदो रहेछ, एउटा चाहिँ नि इम्पावरमेन्ट गर्ने, अर्को चाहिँ नि हस्तक्षेप गर्ने होइन, जस्तो राज्यले चाहिँ नि हस्तक्षेपै गरेर लिएर आउने चाहिँ दुईवटा एप्रोच हुँदो रहेछ होइन। जस्तो यो दुईटालाई चाहिँ अब हस्तक्षेपको एकदम म उपायमै तिनवटामा बताउँछु। जस्तो त्यो दुईटामा एउटा चाहिँ अहिले नि भने जस्तो इम्पावरमेन्टको एप्रोचमा चाहिँ नि सकारात्मक विभेद हुँदो रहेछ होइन, त्यो चाहिँ त्यसले चाहिँ नि तपाईँको क्षमता अभिवृद्धिमा चाहिँ जस्तो पिछडिएको वर्गहरूलाई चाहिँ जस्तो कोटा मात्रै दिने होइन, उनीहरूलाई चाहिँ अब उनीहरूको क्षमता नै अभिवृद्धि गर्ने, उनीहरूलाई चाहिँ लङ टर्ममा चाहिँ नि उनीहरूले चाहिँ नि आफै सक्षम होस् होइन, अब अरू अरू चाहिँ नि त्यो वर्गहरूसँग चाहिँ कम्पिट गर्न सक्ने चाहिँ नि क्षमताको बनाउने गरी चाहिँ नि त्यो अवधारणा ल्याएको हुँदो रहेछ। त्यसले चाहिँ के गर्दछ भन्दा सबलीकरण, सशक्तिकरण र मूल प्रभावीकरणलाई चाहिँ नि जोड दिया हुन्छ। उनीहरूलाई चाहिँ नि अरू चाहिँ नि नागरिकसँग चाहिँ नि कम्पिट गर्न सक्ने चाहिँ नि होइन, उनीहरूको बराबरको बनाउन सक्ने गरी चाहिँ नि यो अवधारणा ल्याउँदो रहेछन् होइन। जस्तो यो मैले धेरै चाहिँ फेरि सकारात्मक विभेदमा लेखाएको छैन, यसको अरू अलग्गै तपाईँको यो उनी छ, च्याप्टरै छ यो आरक्षण र सकारात्मक विभेदको। त्यही भएर हामीलाई समावेशीकरणमा सोध्यो भने नि अलिअलि उताबाट पनि जोड्छ यो चाहिन्छ भन्ने हिसाबले, जस्तो समावेशीकरणका उपायहरू सोध्यो भने चाहिँ यो दुईवटा एप्रोचबाट गर्न सकिन्छ भनेर लेख्ने, अनि त्यसमा चाहिँ नि अब अलिकति यही तल लेखेको कुरालाई यो सकारात्मक विभेद चाहिँ यसले यसो यसो गर्छ भनेर भन्ने। र आरक्षणमा चाहिँ अब आरक्षण भनेको चाहिँ हस्तक्षेपको अवधारणा हो होइन। यसले चाहिँ के गर्छ, आरक्षण चाहिँ तपाईँको एकदमै त्यो पिछडिएका वर्गहरूलाई निश्चित कोटाहरू नै छुट्याएर, जस्तो हामीले पनि अहिले भनेको छौँ, दिएका छौँ नि त, जस्तो यो चाहिँ 45% अहिले पनि मैले निजामती सेवामा 45% चाहिँ नि छुट्याएको छ। त्यो चाहिँ नि अब अलिकति इन्टरभेन्सन गर्ने हिसाबले चाहिँ नि ल्याएको अवधारणा हो। यसले चाहिँ नि पिछडिएका वर्गहरूलाई निश्चित कोटा दिएर डाइरेक्ट लिएर आउने चाहिँ नि अवधारणा यसले राखेको हुन्छ। र अर्को चाहिँ अब छनौटपूर्ण नीतिहरू जस्तो प्रिफरेन्सियल पोलिसिजहरू दिएर राज्यमा चाहिँ नि जस्तो त्यो यो प्रिफरेन्सियल पोलिसिजहरू चाहिँ अरू बनाइदिएर जस्तो यो यसलाई चाहिँ नि यो वर्गहरूलाई मात्रै चाहिँ नि यसमा चाहिँ लड्न दिने होइन अथवा चाहिँ नि गर्ने भनेर पनि कुनै चाहिँ नि ल्याएको हुन्छ। जस्तो उदाहरणको लागि चाहिँ अब यो ठ्याक्कै होइन, जस्तो एउटा उदाहरण दिन खोजेको, जस्तो यो बुढा नीलकण्ठ स्कुलमा चाहिँ नि यो सर्टेन कोटा छुट्टाएको हुन्छ, अनि त्यसमा चाहिँ जस्तो यो एरियाको अथवा चाहिँ यो स्कुलमा पढेको होइन, सरकारी स्कुलमा पढेको, सामुदायिक स्कुलमा पढेको मात्रै दिने भनेर ल्याउँछ नि। जस्तो बालेनको स्कलरसिपमा पनि त अब कति पर्सेन्ट छुट्याएर चाहिँ सरकारी स्कुलको लागि मात्रै दिने भन्यो, त्यो एउटा प्रिफरेन्सियल पोलिसिज भयो क्या। जस्तो एउटा उदाहरण मात्रै दिए, त्यही चाहिँ नहोला, तर त्यसरी चाहिँ सरकारले कुनै ल्याउँछ भनेदेखि त्यो चाहिँ छनौटपूर्ण नीति हुने भयो। प्रिफरेन्सियल पोलिसिज पनि ल्याएर चाहिँ यो समावेशीकरणलाई चाहिँ नि अगाडि बढाउन चाहिँ राज्यले सक्छ भन्ने हिसाबले मैले यहाँ प्रस्तुत गरेँ।
तर यो छनौटपूर्ण अहिलेको थियो नि स्लाइड हेरौँ न सर एकचोटि।
हजुर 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 हजुर।
तर छनौटपूर्ण नीति भनेको चाहिँ यो जग्गा पास गर्दाखेरि महिलाको नाममा पास गर्दा कर कम लाग्छ नि, त्यो पनि भन्न सकियो नि।
हो, त्यो नि भयो। एकदम एकदम हजुरले एकदम राम्रो ल्याउनु भयो ठ्याक्क। त्यो जुन महिलालाई जुन दिएको छ नि त्यो जाँचमा त्यस्तो लेख्नु पऱ्यो है, जाँचमा ठ्याक्क आउँदैन नि। त्यही भएर यो अहिले तपाईँले भन्नुभयो नि ठ्याक्क यो कस्तो भन्दाखेरि यो तपाईँको हामी सबै प्र्याक्टिसनर हो नि होइन, तर यो कति एउटा हुन्छ भने यो रिपिटेडली हेर्नु भने फेरि जाँचमा गएर चाहिँ ब्लाइन्ड हुन्छ क्या। त्यही भएर त्यो तपाईँ ठ्याक्क के हुन्छ भने एउटा।